प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकारले 6 महिने कार्यकाल पूरा गरेको छ। यो अवधिमा वर्तमान सरकार साना विषयमा अल्झेर राष्ट्रिय महत्वका मुद्दाहरूमा प्रभावकारी बन्न नसकेको आरोप खेप्दै आएको छ। यति मात्र होइन, राष्ट्रियता, परराष्ट्र तथा कूटनीतिक मामिलासँग जोडिएका मुद्दाहरूमा सरकार कमजोर भएको आरोप लागे पनि सरकारले यसको बचाउ गर्न सकेको छैन। एक रिपोर्ट।
गत असार 29 गते बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले आधा वर्ष कार्यकाल पूरा गरेको छ। राष्ट्रियता, परराष्ट्र मामिला र कूटनीतिक मामिलामा सरकारले केही कदमहरू चालेको तर प्रभावकारी बन्न नसकेको टिप्पणी भइरहेको छ। विशेष गरी दार्चुलामा गत 15 साउनमा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भए। तर सरकारले दोषीमाथि कारवाही र धामीलाई न्याय दिलाउन भारतसँग बलियो कूटनीतिक पहल समेत गर्न सकेन। नेपालले पठाएको कूटनीतिक नोटलाई भारतले बेवास्ता गरे पनि पुनः कुनै कदम चालिएन। त्यस्तै पूर्ववर्ती सरकारले नियुक्त गरेका राजदूतलाई गत असोज 5 मा नै फिर्ता गर्ने निर्णय गरेको वर्तमान सरकारले नयाँ राजदूत नियुक्तिको विषयलाई ढिलाइ गरिरहेको छ। भारत, अमेरिका र बेलायतमा राजदूत नियुक्ति भए पनि अन्य 9 देशमा अझै राजदूत छैनन्। यस्तो महत्त्वपूर्ण विषयलाई समेत सरकारले प्राथमिकतामा राखेको छैन।
पहिला को सरकारका पालामा बिग्रिराखेको सम्बन्ध छ, राम्रो भएको छैन। केही राष्ट्रवादको नाउँमा केही गरेको कामहरू पहिला थिए, जस्तो तपाईँले लिपुलेख लिम्पियाधुरावाला कुरो जसरी संसदमा पेश गर्यो, संविधानमै संशोधन भयो, त्यो त सबैले गरे हुने, एकजनाले मात्रै गरेको होइन, तर सरकारको इनिसिएटिभ थियो त्यसमा। अब अहिले सडक बनाएको भन्ने कुरा भारतको प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। कमसेकम संवाद, यो बिचमा संवाद गरेर जे हिजो बिग्रिएको थियो त्यो बिग्रेको कुरालाई सपार्नको निम्ति काम गर्नु पर्थ्यो।
यस्तै सरकारले गत भदौ 16 मा एकाएक चीनसँगको सीमा विवादबारे अध्ययन गर्न समिति गठन गर्यो। समितिले बुझाइसकेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक समेत भएको छैन। वर्तमान सरकार बनेसँगै एमसीसी पारित हुने चर्चा थियो, तर यो 6 महिनाको अवधिमा सरकारले एमसीसीलाई निष्कर्षमा पुर्याउने गरी ठोस काम गर्न सकेको छैन। त्यसो त सत्ता गठबन्धनभित्रै एमसीसीको विषयमा साझा धारणा बनेको छैन, न त यसलाई पारित गर्ने संसद नै सञ्चालन हुन सकेको छ।
देश विदेशहरूसँगको सम्बन्धलाई अलिक सुदृढ गर्ने सन्दर्भमा हाम्रा चाहिँ जुन राजनीतिक नियुक्तिहरू, राजदूतहरूको नियुक्तिहरू गर्नुपर्ने हो, त्यो अविलम्ब गरेर चाहिँ हाम्रो फरेन रिलेसनलाई अलिक व्यवस्थित गर्ने खालको कामहरू गरेको भएदेखि यो सरकारले चाहिँ अझ राम्रो हुन्थ्यो।
यता नेपाली भूमि कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकारले कुनै प्रतिक्रिया दिएको छैन। यसले विपक्षी दललाई विरोध गर्न सहज भएको छ।
लिपुलेखमा चाहिँ जसरी भारतले चाहिँ सडकहरू बनाइराखेको छ, भारतको प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभएको छ त्यसको यो सरकारबाट चाहिँ कुनै प्रतिक्रिया भएन, कुनै प्रतिवाद गरेन। त्यस कारणले चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा पनि यो सरकार उदासीन देखियो।
यति बेला मुलुकमा चौतर्फी समस्या छ। विशेष गरी छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने दायित्व समेत सरकारमा छ। तर यस्ता महत्त्वपूर्ण विषयमा सरकारको ध्यान पुग्न सकेको छैन। सरकारको आयु लम्ब्याउने र आगामी निर्वाचनमा मात्र केन्द्रित जस्तो देखिएको सरकारले राष्ट्रियतासँग जोडिएका मुद्दामा पनि पहल गर्ने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाई र कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट।